नमस्ते, आज हामी गडेउले मलको बारेमा चर्चा गर्न गइरहेका छौँ। सन् 1960 को हरित क्रान्तिपछि कृषि उत्पादनमा अत्याधिक मात्रामा वृद्धि भयो र यसको साथसाथै अत्याधिक मात्रामा रासायनिक मलको प्रयोग गरेको कारणले गर्दा माटोको उर्वरा शक्तिमा ह्रास आयो। यसै क्रममा वैज्ञानिकहरूले वातावरण मैत्री र मानवीय स्वास्थ्यको लागि चाहिँ राम्रो मलको खोजीमा लागे। यसै क्रममा 1881मा चार्ल्स डार्विनले गडेउले मल पत्ता लगाए। गडेउले मलले सडे गलेका पात पतिङ्गरहरू खाएर त्यसलाई मलको रूपमा रूपान्तर गर्ने गर्छ। गडेउलाले कुहिने पदार्थ खाइसकेपछि त्यसको पेटमा प्रोटोब्याक्टेरिया र साइटोफागा फ्ल्याभिब्याक्टेरियमले गर्दा चाहिँ त्यसलाई कुहाउनमा मद्दत गर्छ र यसले गर्दा राम्रो मलको उत्पादन हुन्छ।
गडेउलालाई दुई तरिकाले वर्गीकरण गर्न सकिन्छ। माटोमा रहने प्रकृतिको आधारमा यसलाई तीनटा समूहमा विभाजित गरिएको छ, इपिजेइक, इन्डोजेइक र एनेसिक। इपिजेइक समूह अन्तर्गत पर्ने गडेउलाहरू हल्का रातो रङको हुन्छन् र यिनीहरू 3 देखि 4 इन्चको लम्बाइका हुन्छन्। यिनीहरू माटोको माथिल्लो सतहमा बस्दछन् र यिनीहरूले सड्ने र गल्ने जैविक पदार्थहरूको सेवन गर्दछन्। त्यसैले यिनीहरूलाई मल बनाउनलाई प्रयोग गरिन्छ। इन्डोजेइक समूहमा पर्ने गडेउलाहरू माटोको तल्लो सतहमा बस्दछन्। यिनीहरूलाई किसानको हलो पनि भनिन्छ, किनभने यिनीहरूले गहिरो गहिरो सुरुङहरू बनाउँछन्। यिनीहरू बर्सातको समयमा बाहिर निस्किने भएकाले यिनीहरूलाई बर्साते गडेउला पनि भन्ने गरिन्छ। यिनीहरू इपिजेइक गडेउलाहरूभन्दा मोटो र लामो हुन्छन्। एनेसिक समूहमा पर्ने गडेउलाहरूले ठाडो सुरुङ बनाउँछन्। यिनीहरूले बनाएको सुरुङ इन्डोजेइक प्रजातिहरूले बनाएको भन्दा गहिरो हुन्छ। यिनीहरूले सुरुङबाट बाहिर निस्केर पात पतिङ्गरहरू भित्र लगेर खाने गर्छन् र दिशा निष्कासन भने सुरुङको मुखमा गर्दछन्। गडेउलाहरूले खाने खानेकुराको अनुसार उनीहरूलाई दुई समूहमा विभाजित गरिएको छ, कार्बनयुक्त खानेकुरा खाने फाइटोफागस गडेउला र माटो खाने जियोफागस गडेउला। फाइटोफागस गडेउलाहरूले 90% भन्दा बढी कार्बनयुक्त खानेकुराहरू खाने गर्छन्, जस्तै जैविक पदार्थहरू, सड्ने र गल्ने जैविक पदार्थहरू उनीहरूले सेवन गर्छन् भने 10% चाहिँ उनीहरूले आफ्नो गिजाडलाई सक्रिय बनाइराख्न समय समयमा माटो खाने गर्छन्। इपिजेइक र एनेसिक प्रजातिका गडेउलाहरू यस अन्तर्गत पर्छन् भने जियोफागस गडेउलाहरूले चाहिँ मुख्य गरी माटोको सेवन गर्दछन् र इन्डोजेइक गडेउलाहरू यस अन्तर्गत पर्दछन्।
गडेउले मल बनाउने प्रविधि अन्य जैविक मल बनाउने प्रविधिभन्दा एकदमै सजिलो छ। गडेउलाले जैविक पदार्थहरू खाएर मल बनाउने गर्दछ। गडेउले मल बनाउने दर यसलाई दिइएको खाना र गडौलाको दर र वातावरणमा भर पर्दछ। गडौला मल बनाउँदाखेरि भर्खरै कुहिन लागेको वस्तुहरू, आधा पाकेको गोबर र किचनबाट निस्केका फोहोरहरू उपयोग गर्न सकिन्छ। गडेउलालाई वर्षैभरि एकै नासको तापक्रम चाहिन्छ। यसलाई तापक्रमको उतार चढावबाट निकै परेसानी हुन्छ। गडेउलालाई चाहिने तापक्रम भनेको 20 देखि 30 डिग्री सेल्सियससम्मको हो। गडेउला पालनको लागि उचित चिस्यान भएको ठाउँ, पर्याप्त हावा लाग्ने ठाउँ, सूर्योदयको प्रकाश डाइरेक्टली नपर्ने ठाउँ र ठाउँ अनुसारको गडेउला छनौट गर्नुपर्दछ। गडेउले मल बनाउने विधि दुई प्रकारका रहेका छन्, इन्डोर विधि र आउटडोर विधि। इन्डोर विधि पनि दुई प्रकारका रहेका छन्, अस्थायी संरचना निर्माण गरी बनाउने र स्थायी संरचना निर्माण गरी बनाउने। इन्डोर विधिमा चाहिँ टिनको छानो मुनि इँटा वा पर्मानेन्ट तरिकाले इँटा छापेर भिरालो जग्गा बनाई गडेउले मल उत्पादन गर्न सकिन्छ। र अर्को विधि रहेको छ आउटडोर विधि। आउटडोर विधिमा चाहिँ खुल्ला खेतबारीमा नै रुखको छाया मुनि सूर्योदय कम पर्ने ठाउँमा पात पतिङ्गरहरू राखेर गडेउलालाई त्यसमाथि छोडी मल बनाउन सकिन्छ। गडेउले मल बनाउने चरणबद्ध विधि: सतहमा माटो बिछ्याउने, मसिनो गरी काटेको कागजको टुक्राहरू राख्ने, चिस्यानको लागि सिँचाइ गरेर भिजाउने, सडाउन राखेको जैविक पदार्थ र गोबर राख्ने, भान्साबाट निस्किने फोहोरहरू मिसाउने, गडेउलाहरू बिस्तारै छोड्ने, त्यसपछि कुहिने गल्ने पदार्थहरू थप्न पनि सकिन्छ। जुटको बोरा भिजाएर छोप्ने, त्यसपछि करिब 2 महिनामा गडेउले मल तयार हुन्छ।
गडेउला मलमा पाइने पोषक तत्त्वहरू यी प्रकारका रहेका छन्। नाइट्रोजन, गडेउला मलमा उच्च प्रतिशत नाइट्रोजन पाउँछन्, जसले गर्दा बोट र बिरुवामा वृद्धि विकासमा मद्दत पुर्याउँदछन्। त्यसै गरी फोस्फोरसको मात्रा 0.15 देखि लिएर 2% हुन्छन्, जसले गर्दा फुल, फल र बोटको वृद्धि विकासमा मद्दत पुर्याउँदछन्। क्याल्सियम, म्याग्नेजियम, सल्फर जस्ता पोषक तत्त्वहरू पाइन्छन् र अन्य न्युट्रिएन्टहरू पनि पाइन्छ।
गडेउला मललाई हामीले खेतबारी तथा बगैँचामा प्रयोग गर्न सकिन्छ। खेतबारीमा हामीले बोट बिरुवा लगाउने खाडल तथा पङ्क्तिमा प्रयोग गर्न सकिन्छ। साथसाथै हामीले गडेउला मललाई माटोमा मिसाएर पनि प्रयोग गर्न सकिन्छ। बगैँचामा हामीले सौन्दर्य बोटहरूको माटोमा मिसाएर यसको सुन्दरता बढाउनको लागि प्रयोग गरिन्छ। गडेउला मलको मात्रा सामान्यतया गडेउला मललाई 1 देखि 2 केजी प्रति 10 वर्ग मिटर माटोमा छरिन्छ।
हामीले गड्यौले मल निकाल्दाखेरि धेरै सावधानीपूर्वक गड्यौले मल निकाल्न पर्छ। गड्यौले मल निकाल्ने विशेष गरी चार तरिका हुन्छन्: हातले छुट्याउने, प्रकाशको प्रयोग, पिरामिड विधि र बसाइसराई विधि।
हातले छुट्याउने विधिमा हामीले गड्यौलालाई हातले छुट्याएर त्यसको मल एक साइड लगाएर हातले गड्यौलालाई छुट्टै ठाउँमा सार्न सकिन्छ भने पिरामिड विधिमा हामीले मललाई पिरामिड बनाएर त्यो पिरामिडमा प्रकाश छरेपछि गड्यौलीहरू पिरामिडभित्र जाने भएर हामीले बाहिर बाहिरको सोरेर निकाल्न सकिन्छ। बसाइसराई विधिमा चाहिँ हामीले गड्यौलाको खानालाई एकतर्फ राखिदिएपछि गड्यौलाहरू खानातिर आकर्षण हुन्छन्। आकर्षक भएपछि हामीले साइडको मलहरू चाहिँ हामीले निकालेर त्यसलाई बारीमा प्रयोग गर्न सकिन्छ। अर्को भनेको प्रकाश छर्ने विधि। प्रकाश छर्ने विधिमा चाहिँ हामीले गड्यौले मललाई एउटा सिमेन्टको फ्लोरमा राखेर हामीले त्यसमा टर्च लाइट अथवा घामको प्रकाश दिएपछि गड्यौलाहरू प्रकाशबाट भाग्ने हुनाले हामीले त्यहाँबाट मल निकाल्न सकिन्छ।
गड्यौला एउटा संवेदनशील जीव हो। यसलाई आवश्यक हेरचाह पुर्याउन सकेनौँ भने त्यो सजिलै मर्न सक्छ। तसर्थ गुणस्तर मल र गड्यौला पालनका लागि हामीले निम्न कुराहरूमा विशेष गरी ध्यान दिनुपर्छ। जस्तै गड्यौलालाई दिने खानेकुरामा विशेष ध्यान दिने, त्यसै गरी हामीले काँचो गोबरको मल प्रयोग नगर्ने, कम्पोस्ट बेडमा जैविक पदार्थहरू प्रयोग गर्न अगाडि कुहाउन पर्छ। त्यसै अनुसार हामीले चाहिँ पानी नतनिने ठाउँको छनौट गर्ने, गडौलाहरू एकै ठाउँमा झुमिएमा हामीले चाहिँ केही दिन पानी छम्किन छोड्ने, कम्पोस्ट बेडलाई चाहिँ राता कमिला र धमिरोबाट बचाउनुपर्छ। अत्याधिक चिसोयाममा चाहिँ हामीले तिनीहरूलाई चिसोबाट बचाउनुपर्छ।